नेपाली कंग्रेसका नेता कृष्णप्रसाद सिटौलाले नेताहरू व्यक्तिगत स्वार्थमा केन्द्रित भएको टिप्पणी गरेका छन्। सोमबार काठमाडौँमा भएको ट्रेड युनियन कंग्रेसको सातौं महाधिवेशनलाई सम्बोधन गर्दै नेता सिटौलाले मुलुकको नेतृत्व गर्ने नेताहरूमा राष्ट्र र पार्टीको स्वार्थभन्दा व्यक्तिगत स्वार्थ हावी भएकाले संविधान कार्यान्वयनमा समस्या देखिएको बताए। उनले पछिल्लो समय नेताहरूमा मात्रै नभएर सरकार, संसद, न्यायालय, राज्यका संवैधानिक निकायहरू समेत संविधानले तय गरेको गन्तव्य, मूल्य र मान्यता छाडेर व्यक्तिगत स्वार्थमा हावी भएको दावी गरे। उनले राष्ट्रको स्वार्थ र पार्टीको स्वार्थभन्दा व्यक्तिगत स्वार्थ हावी हुँदा मुलुकमा विभिन्न समस्या उत्पन्न भएको बताए।
सिङ्गो पार्लियामेन्टभित्र, सबै दलहरूभित्र, पार्लियामेन्टभित्र, सरकारभित्र, हुँदाहुँदा न्यायपालिकाभित्र समेत र राज्यका अन्य संवैधानिक निकायहरूभित्र समेत संविधानले निश्चित गरेको बाटो, त्यो गन्तव्य, त्यसका मूल्य मान्यता भन्दा पनि निजी स्वार्थ हावी भएको छ। राष्ट्रको स्वार्थ आफ्नै पार्टीको स्वार्थभन्दा निजी स्वार्थ हावी हुन गएको छ, जसका कारण अनेकौं कमजोरीहरू उत्पन्न भएका छन्।
नेता सिटौलाले नेपाली कंग्रेसभित्रको अवस्थामा अहिलेकै निरन्तरतामा चल्ने हो भने 2058 सालतिरको अवस्था हुने बताए। उनले एकपटक नेपाली कंग्रेसले देशमा आम जनताले चाहेको जस्तो देश बनाउने बाटोमा सिंगो नेपाललाई हिँडाउन सक्नुपर्ने टिप्पणी गरे।